नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। यति बेला हामी अन्नपूर्ण पदयात्रा मार्ग अन्तर्गत पर्ने हिन्कु केभ आइपुगेका छौँ र यो हिन्कु केभको ऐतिहासिक पृष्ठभूमि निकै रोचक छ। दर्शकवृन्द, ब्याकग्राउन्डको पृष्ठभूमिमा यहाँहरूले देखिरहनु भएको छ, यो एउटा परम्परागत गुफा हो। यो गुफा अहिले संरक्षणविहीन अवस्थामा छ। यसभन्दा पहिले यहाँका स्थानीय वीरबहादुर गुरुङले होटल सञ्चालन गरेको कुरा यहाँका पर्यटन व्यवसायीहरूले जानकारी दिएका छन्। यो विशाल पहाड छ, यो पहाड मुनि गुफा छ। दर्शकवृन्द, यो गुफामा चित्रले बारेर 18-20 जनासम्म पर्यटकहरू बास बस्ने गरेको यहाँका पर्यटन व्यवसायीहरू बताउँछन्। यस विषयमा म यहाँका पुराना पर्यटन व्यवसायी नजरमान गुरुङसँग छोटो कुराकानी गर्नेछु। आउनुहोस्, बाँकी जानकारी उहाँबाट।
पृष्ठभूमि भनेको अब पूर्व कालदेखि यो एउटा ओढार हो। यो ओढारमा पहिला यो यस्तो ओढार छ भन्ने चाहिँ पहिला भेडीघोडाहरू ल्याउँदा भेडीघोडाहरूले चाहिँ पत्ता लागेको हो। अनि यहाँ भेडीघोडा आउँदाखेरि भेडीहरू बस्ने गर्दथ्यो र माथि बेस क्याम्प जाँदा उनीहरूको क्याम्प बस्ने र पछि यो पर्यटनको विकास हुँदै जाँदा यसमा कुनै समयमा यो ओढारमा होटल जस्तो चिया पसलहरू सञ्चालन भएको थियो। र यसमा एउटा अचम्मको चिज कस्तो छ कि यसमा एउटा आकृतिहरू विभिन्न खालको यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा एउटा आकृतिहरू पनि छ। यो आकृतिहरू देख्दाखेरि पनि साँच्चै यहाँ केही शक्ति छ भन्ने जस्तो लाग्छ। र यो अहिले अलिकति बेवारसी अवस्थामा पनि अब अवस्था छ।
यो कहिले होटल व्यवसाय यहाँ कसले सुरुवात गर्यो?
यसमा होटल व्यवसाय भनेको एउटा वीरबहादुर गुरुङ भन्ने जुन चुम्लुङखोला निवासी हो, उसले यहाँ होटल पनि सञ्चालन गरेको थियो। योभन्दा 20, 25, 25-30 वर्ष अगाडि।
के भएर उहाँले यो व्यवसाय यहाँ छाड्नुभयो?
उहाँले चाहिँ यो अलिकति जब यो एकयाप संरक्षण व्यवस्थापन सुरु एकयाप सुरु भइसकेपछि यसरी चाहिँ एक्लै एउटा ओढारमा होटल सञ्चालन नगर्ने भन्दा यो दायाँ बायाँ सर्नुपर्छ, यसलाई ओढारकै रूपमा राख्नुपर्छ, यहाँ यसरी व्यवसाय चलाउनु ठिक होइन भनेर चाहिँ सर।